सदस्यता ल्याएको छैन बडो भन्टा बस्छु त म।
सही हो आमा, सही हो।
मेरो पार्टी सदस्यता कहीँ देखाऊ, तिम्रो खुट्टामा म लाख रुपियाँ राखेर ढोकिदिन्छु। ल मेरो पार्टी सदस्यता देखाऊ, तिम्रो खुट्टामा लाख राखेर ढोक्छु बाबु।
मैले त्यो भनेकै होइन कि यो सबै
तिमीले तपाईँ पार्टी छोडेर हिँड्नुभयो किन भने त तिमीले?
तपाईँ पार्टी छोडेर हिँड्नु भयो भन्नुभयो होइन तपाईँले भर्खरै, कस्तो भनेन भनेन भन्नुहुन्छ।
दिदी मैले त्यो भनेकै होइन क्या, मैले के मूल कुरा मैले सुन्नु न, मैले
आमा झारिदिनु उहाँलाई, झारिदिनु झारिदिनु।
तपाईँले भन्नुभयो सिपी, तपाईँले भन्नुभयो आमा पार्टी छोडेर हिँड्नुभयो भनेर तपाईँले भर्खर भन्नुभयो, हामी सबै छौँ साथी।
के
मेरो पार्टीको सदस्यता कार्ड कतैबाट देखाऊ, देखाऊ, म दुई हात टेकेर तिम्रो अगाडि गुखाइदिन्छु।
हो, मैले त्यही नै भने हो कि हो। तपाईँले होइन, तपाईँले एमालेमा बसेर थुप्रै वर्ष राजनीति गर्नुभयो, तपाईँले त्यहाँ कुनै दिन पनि तपाईँले खबरदारी गर्न सक्नु भएन। तर हामीले अहिले पनि पार्टी यस्तो अवस्थामा पनि हामीले आवाज उठाएका छौँ कि दिदी, यो कुरा त मान्नु न।
एमालेमा बसेर मैले राजनीति गरेको देखाऊ।
तपाईँले चाहिँ कहाँ गएर आवाज उठाउनु भयो? कहाँ गएर आवाज उठाउनु भयो? राम्रो कामको विरोध गरेर आवाज उठाउनु भयो? राम्रो कामको विरोध गरेर आवाज उठाउनु भयो? कहाँ गएर आवाज उठाउनु भयो तपाईँले?
अनि यो देशमा नेकपा एमाले मात्रै नराम्रो काम गरे हो?
कहाँ चाहिँ आवाज उठाउनु भयो?
एमाले मात्रै होइन, एमाले मात्र एमाले मात्र पर्दाफास भएको छैन नि त
अरू सबै तिनले नआएको। अनि
तपाईँलाई मैले एमाले मात्र नराम्रो काम
दाजु यहाँ।
हो त, कानुन त कानुन अनि लैजानु नि त, अनि सबैलाई
गर्यो भनेको छु।
एमाले
हामीलाई सबैलाई लिएर जानुहोस्।
ल आऊ आमा जाऊ, यिनलाई समाउन जाउँ त,
ए सर, कानुन विपरीत हो
सबैले फटाहा कुरा
धेरै
होइन होइन,
गर्ने अनि देश होइन, सबैले फटाहा कुरा गर्ने, चुतिया कुरा गर्ने, नचाहिने कुरा गर्ने, गलत गलत समाचार प्रवाह गरेर मात्रै देश बन्ने हो त?
तपाईँ पनि जानुपर्छ कि।
बनाउनुहुन्छ ल, बनाउनुहोस् ल।
देश बन्दैछ अहिले।
बन्न देऊ न त भने सडकमा जानलाई खबरदारी गर नि त, जाऊ गएर।
त्यही त जानु के तपाईँ
हो।
ल भोलि गएर सडकमा गएर तपाईँले एमालेका कार्यकर्ताहरूलाई यो नगर, यो राम्रो काम हो भन्न सक्नुहुन्छ तपाईँले?
जाने भनेको दाजु होइन, खबरदारी गर्नको लागि यस्तो नगर्नुहोस्, यसरी नबोल्नुहोस्, बाटोमा उत्रिनेलाई गएर समझदारी गराउनु के दाजु, तपाईँले यसरी नबोल्नुहोस्, यस्तो नगर्नुहोस्, बनाउन दिनुहोस् 5 वर्षलाई धैर्य गर्नुहोस् भन्दै।
अनि अनि ल पख अन्सा, ए अन्सा ल पख।
हजुर।
अनि म एमालेमा बसेर काम गरेको कहिले देख्यौ तिमीले? कुन चाहिँ एमाले उसँग गएर मैले काम गरेर कुन चाहिँ एमालेमा गएर बसेको देख्यौ? ल भन, एमालेको झन्डा बोकेर म काङ्ग्रेसको झन्डा बोकेर कहिले हिँडेको देख्यौ?
अनि तपाईँ एमालेको कुनै पनि उसमा सदस्यमा रहनु भएन, पार्टीमा रहनु भएन, सदस्यता पनि दिनु भएको छैन भने अनि एमालेको कसरी के आधारमा विरोध गर्नुभएको छ त? प्रमाण छ कि?
आमाले चाहिँ एमालेको मात्र विरोध गर्नुभएको छ, रासोपाको विरोध गरेको देख्नु भएन?
ए बाबा, तिमीहरूले राम्रो गर्छौ कि भनेर मैले भोट हालेको छ क्या, बुझ्यौ?
रासोपाले विरोध गरेको देख्नु भएन?
एमालेको विरोध गर्नलाई हामी के पार्टी सदस्य बन्नुपर्छ एमालेको?
अनि 15 लाख नेपालीलाई होइन होइन, सुन्नु न, 15 लाख
के हामीले फेरि भ्रष्टाचार गर्नुपर्छ के अरे केपी ओलीसँग मिलेर?
कि जति पनि नराम्रो काम गरे पनि एमाले स्वच्छ छ, एमाले केही गरे छैन भनेर एमालेलाई समर्थन गर्नुपर्ने हो हामीले?
पार्टीका होइन, 15 लाखले भोट हालेका छन्, 15 लाख सबै अनि के घाँस खाने हुन् त? होइन, 15 लाखले भोट हालेका छन् नि, हो त, यो त यथार्थ हो नि। के यो ऊ हो, यो एआई हो।
झोला बोक्नेहरू
तपाईँले
होइन के
ए बाबा,
जनता
3 करोड
यहाँ सुन्नु न, यहाँ सुन्नु न
एआई त
जनतामा
झोला बोक्ने
तपाईँको
जम्मा 15 लाख जनता मात्र देख्नुभयो
नि बाबु।
ए दाजु
नेपालमा?
झोला पनि हामीलाई थाहा पनि छैन सर त्यो।
होइन, तिनी 15 लाख भोट हाल्ने नेपाली नागरिक हुन् कि होइनन्?
होइनन्। झोला
ए झोलेले नै
15 लाख कसले भन्छ हौ?
होइन, तिनलाई सम्मान गर्ने कि नगर्ने त्यो कुरा होइन क्या, तपाईँ आएर के बोल्नुहुन्छ त्यो मतलब भएन।
तपाईँको ए सबै
के 15 लाख दिने मान्छे के 50 लाख दिने कुकुर भयो के?
तिनले भोट हालिरहँदा तिनलाई सम्मान गर्ने कि नगर्ने हो?
तपाईँले भन्न खोजेको के हो?
दुई तिहाईको सरकार छ, तपाईँले
के हो त्यही त, एमाले भोट दिने मात्र
होइन
विरोध गर्न
मान्छे
तपाईँले यो कुरा
सक्नुहुन्छ।
हुन् भन्न खोज्नु भएको तपाईँले?
नि होइन, चुनावभन्दा अगाडि आमासँग आएर,
एमालेलाई भोट दिने मात्र मान्छे हुन्?
15 लाख ठुलो हो कि 50 लाख
चुनावभन्दा अगाडि आमासँग आएर डिस्कस गरेको
मैले भन्न खोजेको
ठुलो हो यो भन न।
भए नि मिल्थ्यो होला दाजु यो कुरामा होइन, तर अहिले
तपाईँको दुई तिहाईको सरकार छ, 15 लाख भोट हाल्ने
उहाँलाई झारिदिनु त आमा,
सिपी सर, सिपी
मान्छेलाई तपाईँहरूले
झारिदिनु त
सर नझार्नु है, सिपी सर
सम्मान गर्ने कि नगर्ने?
उहाँलाई झारिदिनु,
नझार्नु। सिपी सर मसँग बहस गर्नु तपाईँ।
तिनी नेपालमा बाँच्न पाउने कि नपाउने? त्यस्तो खालको तपाईँहरू एउटा कुरा मैले प्रश्न भन्दैछु, तपाईँहरू त्यो खालको ढङ्गले तपाईँले प्रस्तुत हुनुभएको छ, थाहा छ?
CP sir, CP sir, CP sir, CP sir, यता मेरो कुरा सुन्नु है सिपी सर, हेर्नुहोस् फेरि। सिपी सर, तपाईँ नि धेरै अराजकता हुँदै नहिँड्नु है सिपी सर, हेर्नुहोस् फेरि।
समय सधैँ एक्लो हुँदैन, समयले पल्टिन्छ, समयले सधैँ कहिले पनि मान्छे साथ दिँदैन।
तपाईँ हेर्नुहोस् सिपी सर, सिपी सर, तपाईँ हेर्नुहोस् एकछिन, तपाईँ सुन्ने क्षमता बस्नुहोस्।
त्यसैले कसैलाई आग्रेसिभमा आएर कसैलाई गाली नगरौँ। म त
तपाईँ हेर्नुहोस् है, तपाईँले आएर के तपाईँले यहाँ सिकाउनुहुन्छ?
तिनी 15 लाख भोट दिने तिनी जनता होइनन्, कुकुर हुन् तिनीहरू।
तपाईँको के
तिनीहरूले
अरू नबोल्नु न, अरू नबोल्नु
सबैलाई कालो करतुत निकालिदिउँ, तपाईँको मैले कालो करतुत निकालिदिउँ।
खाएको पल्केका कुकुरहरू हुन् तिनीहरू 15 लाख भनेका।
सिपी सर, किन झार्नुभयो उहाँलाई? म अघि सर उतातिर गएर न मैले सिपी सरलाई नि मैले उहाँको मैले कालो करतुत
यस्ता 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 एमालेका कुकुरहरू, एमालेका साथीहरू कुराहरू
झारपात तपाईँ।
फेरि अहिले भर्खर मैले यहाँबाट मिडियाबाजी गरिदिएँ भने नि तिनी नि भोलि बिहान नेपालमा नि बस्ने ठाउँ नि हुन्न, मसँग छ यिनको सबै कालो करतुत।
बुझेको छैन एमाले।
होइन, यसले त मलाई दुई तिन भयो क्या, यसले हप्काएको मलाई।
यिनी उहाँ
ए आमा, टिकटकमा कमेन्ट पनि गरेको थियो क्या यो यसले त।
म त आमा अहिले यसो त्यहाँ दिदीको लाइभमा थिएँ होइन, तपाईँको लाइभ मात्रै सियर मात्रै भेटेँ मैले, अनि त्यहाँबाट म दौडिँदै आएको हो क्या म।
यो त हुत्याएर यसलाई
एमालेको गु खान पाएन अनि कराहा उसको केपीको गु खान नपाएर।
एमालेको बासी गु खाएर बसिरहेको होला के अरे, अहिले गु खान पाएन, त्यही भएर हकहक भयो यसलाई मर्या।
यो सिपीको कालो करतुत सबै मसँग छ आमा।
तँलाई कुकुर
यसले के के गरेको छ, यसले कति गरेको छ, मैले यसलाई अहिले भिडियो खोलेर देखाइदिन मन लाग्थ्यो आमा मलाई होइन।
केही बुझ्नु सुझ्नु केही रहेन रहेछ
त्यही भएर त ऊ भागिहाल्यो नि।
ऊ अघि मैले उता ठोक्दासम्म ठोकेको त अनि यता आएको रहेछ कि आमा।
अब खाने भाँडो बन्द हुने भयो भनेर होला कराएको। अब विदेश जानुपर्छ, हामी जस्तो
मैले ठोक्नेसम्म
अब खान पाएन
पिरो गर्नुपर्छ, दुःख गर्नुपर्छ।
ठोकेँ। आमा नमस्कार है आमा, मैले आमालाई नमस्कार गर्न नि पाइनँ।
यसको बाउ गयो र अनि फेरि त्यसमा खान आउने भनेर करुणा खायो।
होइन, त्यो त्यही त बोल्नु
आमा नमस्कार।
नमस्ते बाबु, नमस्ते।
बोल्नु त्यसरी नै गरेर बाटा मान्छेलाई बाटामा
नमस्कार है आमा, मैले एकदम मलाई
यहाँ एकजना
उत्रेकालाई बोलिदियो भने कस्तो राम्रो हुन्छ।
तल बसेर सुन्ने।
अश्लील शब्द बोले एकजनालाई गाली गरिदिनु त यहाँ न यो पढ्ने उच्चारण गर्न नमिल्ने खालको शब्द बोलिरह, म मेन्सन गर्छु है त्यो। यसलाई गाली गर्नु त यस्तो लेखा मैले मेन्सन गरेँ है मलाई।
भालु र सालु भन्दै लेखिरहेको छ छोरो मान्छे भएर एउटा आएर लाइभमा बोलेको हेर्दा थुक्क त नेपाल जाति।
ल आइज, भालु भए त मेरो घरमा आइज, मलाई भालु बनाउनलाई।
सिपी तिमी आऊ है माथि हेर, सिपी तिम्रो मैले कालो करतुत निकालिदिन्छु, तिमी माथि आऊ हेर।
तैँले कहिले तेरो आमाले 100 जनासँग सुतेर जन्माएको छोरो भएदेखि, तेरो आमाले
दाजु नबोल्नु
1000 जना हुनुहुन्छ साथीहरू होइन, मलाई सबले डबल ट्याप ट्याप गरौँ त मैले सबलाई सेयर गरिदिन्छु यसको कालो करतुत।
100 जनासँग सुतेर जन्माएको छोरो भएदेखि होइन, आइज आइज, भोलि बिहान मलाई सुताउन भालु बनाउन आइज त। ल सक्छस्? आइज त, एक बाउले जन्माएको, तँ एक बाउले जन्माएको छोरो होस् भने भोलि आइज मलाई भालु बनाउन। र तँ म बाख्रामा आउने तेरो हैसियत छ भने भोलि आइज तँले मलाई घरमा भालु बनाउनु, अनि तेरो र मेरो हैसियत के हुन्छ? तँ कतिवटा बाउले जन्माएको छोरो त?
यो सिपी छ भने आमा त्यसलाई तान्न, मलाई म एकजना मनिटर हुने त्यसलाई मैले ठिक गर्थेँ आमा आज।
सर यहीँ हेरेर भनी यहीँ हेरेर बसिरहेको छ, यसलाई गाली गर्नु। सङ्गीता दिदी आउनुभयो आमा, तान्नु त माथि।
तँ डाँका होइन, तँ डाँका होइन, माथि आइज त माथि।
सङ्गीता अघि नै आउन पर्ने।
अघि नै आउनु पर्ने हो र अहिले आउनुभयो, काम छ भन्ने हुनुहुन्थ्यो, तान्नु त।
होइन मैले उसलाई उता ठोक्दै थिएँ, ठोक्दा ठोक्दै यो यतातिर झरेर यहाँ आएको रहेछ। अनि मैले चाहिँ आज चाहिँ ठ्याक्क तपाईँले मलाई लाइभ सेयर गरे गर्दाखेरि म दौडिँदै आएको हो कि सर। म बालेन सर, हामी चाहिँ उता कोपिलका दिदीको लाइभमा थियौँ।
मैले तपाईँलाई कतिचोटि लाइभ सेयर गरेको थिएँ, आउँदै आउनु भएन तपाईँ।
भतुवा
एक मिनट है, एक मिनट है, मलाई एकदम मेरो पारो ताता छ, अति नै पारो ताता छ, एक मिनट मलाई बोल्न दिनु है। आमालाई आमा नमस्ते सबभन्दा पहिला। मलाई अति नै सबैभन्दा नराम्रो के लागेको छ भने मैले तल बसेर नन स्टप म्यासेज गरिरहेको छु होइन, मलाई सबैभन्दा अराजक व्यक्तिहरू आउनु थाले कहाँ आमाको लाइफमा, एकदमै अराजक अराजक व्यक्तिहरू।
आउँछन् दाजु, बाटा नि उत्रे हन।
सुन्नु है, सुन्नुहोस् सबैजना बढी हल्ला
अब के उपाय छ त नि यिनीहरूको?
सुन्नु न सिस्टर, सुन्नु न होइन बालेन सर होइन, मैले चाहिँ त्यही भएर मलाई आउन मन नलागेको हो कि।
लाइफमा के सबैजना अर्का कोही नसुन्नु।
जुन मैले के भन्छु भन्दा जुनले चाहिँ धेरै राम्रोसँग कमेन्ट कुदाएर त्यो हिसाबमा चाहिँ हामी आफै तल बस्दै माथि ल्याउँदै कुरा गराउँदै गर्दै ठिकै थियो के अरे बालेन सर। तपाईँ हामी पनि टाइममा आइएन आजभोलि चाहिँ आमाको लाइफमा, त्यो हुनाले गर्दा झ्यापझुप छेरिदिन्छन् के मान्छे।
होइन होइन, आमालाई पनि सिकाउनु पर्यो। जो जो अलिकति अभद्र बोल्ने गर्ने गर्छ त्यसलाई झ्याप्पै फालिदिइहाल्ने, फालिदिइहाल्ने। त्यसलाई त्यस्ता गर्दा के सम्बन्धै नगर्ने
त्यसलाई तान्नु भनेर त कसैले भनेको थिएन, आमाले तान्नु भएछ कि झुकेर तान्नु भयो कि
आमा सङ्गीता दिदीलाई तान्नु त तान्नु भयो ल ठिक छ।
यस्तो किचडमा किचडले के सोध्छ अरे?
आमाले कसैले झुकेर तान्नु भयो।
मेरो सुन्नु है,
ए सङ्गीता दिदी हजुर त बिजी हुनुहुन्छ क्या? हजुरको धेरै ग्याउ ग्याउ
यो त हल्ला बढी भयो, हल्ला बढी भयो, प्लिज हल्ला बढी भयो सङ्गीता दिदी।
बिजी भए त होइन, कसको आएको यस्तो विधि ग्याउ ग्याउ?
तपाईँहरू मात्र बोल्ने, अर्का कुरो नसुन्ने। एउटा कुरो के हो भने नि, किचडले के सोध्छ अरे भने के हिलो फोहोरले के सोध्छ अरे भने यिनीहरू मसँग डराउँछन्, यिनीहरूसँग त्यही भएर मलाई छोडेर हिँडेका छन्, मलाई मभन्दा टाढा भएर हिँडेका भनेर सोध्छ अरे के किचडले है। अब हामीले के, हामी मानवले हामीले के सोच्नुपर्छ भने हामीले किचडलाई छोडेर हिँडेको हो के, हामी तिनीहरूसँग डराएको होइन के। ती व्यक्तिहरू हुन् के किचड हुन् के, फोहोर हुन् के, फोहोरलाई हामी बोकेर हिँड्न सकिन्न के हो। त्यही भएर आमाको लाइफ यति राम्रो थियो, यति राम्रो भलाद्मी यस्तो कुराहरू हुन्थे, आफ्नो कुराहरू राखिन्थ्यो, पालै पालो बोलिन्थ्यो, कस्तो आनन्द लाग्थ्यो। तल बसेर पनि सुनेर बस्दा आनन्द लाग्थ्यो, राम्रो लाग्थ्यो। अघि एकछिन म सहन नसकेर म त दिमागले काम नगरेर प्रेसर भएर म तल झरेर लाइक गरेर मात्र बसेको कि कति दिमाग खराब बनाएको आमालाई।
बालेन सर त
मैले होइन त्यही गरेको थिएँ कि सर, अघि म आएको थिएँ होइन, म आएको माथि एकदम डिस्कस भयो अनि मलाई झ्याउलाएर उता गइदिएको हो कि म।
म अब एकछिन बस्छु, तपाईँहरू बोल्नु, पालै पालो बोल्नु, म सुन्छु है।
किन आमालाई होइन, आमाले जान्न पनि जान्नु भएन। आमाको लाइफ यस्तो सबै भव्य तरिकाले चलाउने हाम्रो नि विचार थियो, आमाको नि विचार थियो, त कताबाट छिरे छिरे यो
आमाको अब एउटा मोनिटर बस्नु पर्यो कि सर, हामी तिनजनामा एकजना मोनिटर बस्नु पर्यो,
त्यो नजानेर हो कि माथि आमाले नजानेर।
तिनैजना बस्न मिल्छ के तिलक सर, हामी तिनजनालाई आमाले मोनिटर दिन मिल्छ होइन। तपाईँ तल बसेर पनि चलाउन पाउनुभयो, म तल बसेर नि हामीले जोड दिन पाउने भयौँ।
मोनिटर बसौँ अब हामी।
आमालाई बरु तपाईँले कसरी हुन्छ तिलक सर होइन, एकचोटि चाहिँ यसो मेसो मिलाएर गर आमालाई राखिदिनुहोस् होइन। आमाको लाइफमा बोल्न मन हुने मान्छे धेरै छन्, 1000जनामा तपाईँको नि 900 जना जति होला आमासँग बोल्न चाहने मान्छे चाहिँ, एक दुईजना मान्छे नचाहिकन तल बस्ने मान्छे पनि छन्। यो दुई चारजना अराजकताहरू घुसेका छन् कि यहाँ।
सही हो।
यस्तालाई तान्ने अनि तिनका कुरा सुन्ने, सबै त राम्रा नराम्रा भनेर चिनिन्न पहिल्यै, तिनीहरूलाई तान्ने अनि त्यसपछि कस्ता कुरा गर्छन्, नराम्रो कुरा गरे पनि झारिदिइहाल्ने भए सही हुन्थ्यो।
अँ हो।
आमाले झार्न जान्नु भएन के त्यो आमाले।
एउटा कुरा कस्तो लाग्छ भने तपाईँहरू जति पनि बोल्नु भएको छ नि, जसले जति बोल्छ नि त्यो मान्छेले राम्रो काम गरे हुन्न। तपाईँहरूले आफै भन्नु, मलाई कस्तो लाग्यो भने कि तपाईँहरूले अरूलाई मात्रै गाली नगर्नु, तपाईँले के गर्नुभयो भन्ने कुरा तपाईँलाई थाहा छ। हामी ल प्रचण्डदेखि लिएर त्यो